Hello everyone, welcome to another new video of Educrat Nepal. आजको यस भिडियोमा चाहिँ हामीले पर्म्युटेसनको फर्मुलाहरू केही सम्झिने प्रयास गर्नेछौँ र त्यो फर्मुलाहरू कसरी आयो र इम्पोर्टेन्ट फर्मुलाको लिस्ट चाहिँ म तपाईँहरूलाई दिनेछु। र त्यो फर्मुला चाहिँ हजुरहरूले याद गर्नुहोला अथवा प्र्याक्टिस गरेर छुट्टै आफ्नो नोट कपीमा लेख्नुहोला। इक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू तिनीहरू रहेका छन् है त। पहिला छ फ्याक्टोरियल नोटेसन। बुझौँ है त, फ्याक्टोरियल नोटेसन भनेको के हो? कुनै पनि एउटा नम्बरहरू चाहिँ यसरी प्रोडक्टमा लेखिन्थ्यो नि पहिला पहिला, जस्तै 1 2 3 4 यसरी प्रोडक्ट मल्टिप्लाईको फर्ममा लेखिन्छ हो। सानो सानो नम्बरहरूलाई चाहिँ मल्टिप्लाईको फर्ममा लेख्दा चाहिँ सजिलो नै हुन्छ र ठुलो ठुलो नम्बरलाई मल्टिप्लाईको फर्ममा लेख्न गाह्रो हुने भयो र त्यो नम्बरहरूलाई चाहिँ सजिलो तरिकाले लेख्नको लागि एउटा नोटेसन चाहिँ इन्ट्रोड्युस गरियो र त्यो नोटेसनलाई चाहिँ फ्याक्टोरियल भन्ने गरिन्छ। जस्तै प्रोडक्ट अफ 1 2 3 4लाई चाहिँ यो 4को प्रोडक्ट यसरी 4 फ्याक्टोरियल 4 अनि पछाडि एक्सक्लामेसनको साइन हो, अथवा यसरी यो डिभाइडभित्रको 4मा यसरी राखियो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, फ्याक्टोरियल भन्छौँ। र यसलाई पढ्ने बेलामा फ्याक्टोरियल अफ 4 भनेर पढ्यौँ नि त। यसरी चाहिँ फ्याक्टोरियल लेख्ने गरिँदो रहेछ, बुझ्यो नि होइन? अब एन फ्याक्टोरियल अथवा यसलाई चाहिँ यसरी पनि लेख्न सकिँदो रहेछ। कुनै पनि फ्याक्टोरियललाई कुनै नम्बर पछाडि फ्याक्टोरियल अथवा डिभाइडमा त्यो नम्बर राखिदियो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, फ्याक्टोरियल भनेर इन्ट्रोड्युस गर्छौँ। जस्तै अब फ्याक्टोरियलको फर्मुला के हुन्छ भन्दाखेरि 1 फ्याक्टोरियल भनेको 1 हो, 2 फ्याक्टोरियल भनेको 2 हो र 3 फ्याक्टोरियल भनेको 3 हो, 1देखि 3सम्मको मल्टिप्लाई। अनि 4 फ्याक्टोरियल भनेको 1देखि 4सम्मको मल्टिप्लाई, अथवा यसरी पनि त लेख्न पाइयो नि त। अब मल्टिप्लाई भनेको के भन्दाखेरि 1 इन्टु 2 इन्टु 3 इन्टु 4 लेख्नु र 4 इन्टु 3 इन्टु 2 इन्टु 1 लेख्नु भनेको सेम हो नि त। त्यही भएर अब कसरी लेखौँ भन्दाखेरि अब के भयो भन्दा यो 4 फ्याक्टोरियललाई कसरी लेख्ने भन्दाखेरि 4 इन्टु 3 इन्टु 2 इन्टु 1, यो जतिको फ्याक्टोरियल दिएछ नि त्यसले मल्टिप्लाई गर्दै त्यसलाई एक घटाउँदै, जस्तै 4बाट 4 जस्ताको जस्तै लेख्ने, एक घटाउँदै 3, 3को एक घटाउँदा 2 हुन्छ, 2को एक घटाउँदा 1, जतिको फ्याक्टोरियल दिन्छ त्यसलाई घटाउँदै घटाउँदै मल्टिप्लाईको फर्ममा लेखेर 1सम्म पुऱ्याउनु पऱ्यो हो। जस्तै अब 5 फ्याक्टोरियल भनेको के हुने भयो, 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुने भयो। जस्तै ल यता हेर्नु है त, 4 फ्याक्टोरियल भनेको यहाँ कति छ, 1 इन्टु 2 इन्टु 3 इन्टु 4 छ कि नै, जस्तै यहाँको भयो कि नै 1 इन्टु 2 इन्टु 3 इन्टु 4 भयो भन्नुको मतलब यो 5 इन्टु 4 फ्याक्टोरियल यहाँ यसरी लेख्न पाइयो कि। के भन्न खोजेको मैले भन्दाखेरि 5 फ्याक्टोरियल भनेको 5लाई सेम लेख्ने र 5 पछि के आउँछ, अब 4 आउँछ हो। यत्तिकै फ्याक्टोरियलमा यत्तिकैमा छोड्न पनि पाइयो भनेको हो मैले। यो चाहिँ बुझ्नुभयो होला। यसलाई बुझ्नु भएन भने मैले यहाँ फर्मुला लेखिदिएको छु। जस्तै एन, जस्तै यहाँ के छ भन्दाखेरि यहाँ मेटियो सरी, एन फ्याक्टोरियल भनेको चाहिँ एन माइनस 1 फ्याक्टोरियल। जस्तै यो एन फ्याक्टोरियल भनेको n into n minus 1 factorial। यो भन्नुको मतलब के भन्दाखेरि 12 फ्याक्टोरियल छ भने 12 अनि 12 माइनस 1 फ्याक्टोरियल भनेको 12 इन्टु 11 फ्याक्टोरियल। यो मैले अघि माथि भनेको थिएँ नि 5 फ्याक्टोरियल। अब यस्तै गरी हामीले के लेख्न पायौँ भन्दाखेरि जस्तै 5 फ्याक्टोरियल भनेको के भयो, 5 इन्टु एन माइनस 1 भनेको 4 फ्याक्टोरियल, यसरी लेख्न पाइने रहेछ। यो चाहिँ हजुरहरूले बुझ्नुभयो होला। र अब कुरा गरौँ है त यतातिर। यस्तै हजुरहरूलाई कहिलेकाहीँ सोध्न पनि सक्छ, र 0 फ्याक्टोरियल भनेको कति भन्दाखेरि 1 हो। 0 फ्याक्टोरियलको भ्यालु जहिले पनि 1 हुन्छ। डेफिनेसन अनुसार चाहिँ यसको कुनै पनि मिनिङ छैन, यो चाहिँ कहिलेकाहीँ सोधिन पनि सक्छ। र 0 फ्याक्टोरियलको भ्यालु चाहिँ जहिले पनि 1 हुन्छ, यो चाहिँ याद गर्नुहोला। र अब आजको हाम्रो मेन टपिक र मेन फर्मुलाहरू पर्म्युटेसन्सको बारेमा हामीले जान्छौँ। र पहिला बुझौँ है त, पर्म्युटेसन्स भनेको के हो त। पर्म्युटेसन भनेको चाहिँ arrangement of object in same order। कुनै पनि अब्जेक्टलाई चाहिँ सेम अर्डरमा एरेन्ज गर्नु छ भने त्यसलाई चाहिँ हामीले पर्म्युटेसन भन्छौँ। पर्म्युटेसन अफ के हुन्छ भन्दाखेरि जस्तै यता हेरौँ है त, जस्तै ल्यापटप, कपी र पेन हुन्छ नि, यो तिनवटा चिज। यो तिनवटा चिजमध्ये अब हामीले जस्तै यहाँ तिनवटा चिज छ, तिनवटा चिजको एन कति भयो, 3 छ कि नै, तिनवटा चिज भएपछि एन 3 हुने भयो। आर भनेको कतिवटा चिज तान्ने हो, जस्तै यो मध्ये अब ल्यापटप तान्नु पऱ्यो हो, ल ल्यापटप भनेको 1 भयो।
तिनवटा मध्ये ल्यापटप, कपी र पेनबाट एउटा ल्यापटप तान्नु पऱ्यो भने हामीले के गर्यौँ? आर भनेको ल्यापटप भयो। अब यो के भन्यो भन्दाखेरि permutation of three object, laptop, copy, pen taken laptop at a time भन्यो भने यसलाई चाहिँ हामीले के भन्छौँ? पर्म्युटेसन भनेर बुझ्न सकिन्छ कि। जस्तै अब यसको फर्मुला के हुने भयो? अब यसको एनको ठाउँमा हामीले थ्री राख्ने भयौँ, आरको ठाउँमा वान राख्ने भयौँ। हो, यसरी गऱ्यौँ भने के हुने भयो? पर्म्युटेसन भन्ने भयौँ। र यहाँ मैले बक्समा यसलाई चाहिँ अब के हुने भयो? एनपिआर यसरी पनि डिनोट गर्न सकिन्छ। जहिले पनि यो गर्दा दिमागमा के राख्नुपर्छ भन्दाखेरि एनको भ्यालु चाहिँ आरभन्दा कि ग्रेटर हुन्छ कि इक्वल हुन्छ। जस्तै अब यहाँ एनको भ्यालु कति छ? थ्री छ हो। आरको भ्यालु कति भयो? वान। यो भनेको के भयो? ग्रेटर देन थ्री भयो नि त। एनको value three is greater than one भयो नि त। यो चाहिँ हजुरहरूलाई कहिलेकाहीँ एक मार्क्समा पनि सोधिदिन सक्छ। यो चाहिँ हजुरहरूले यसो ख्याल गर्दा चाहिँ राम्रै होला है त। अनि यस्तै गरी अब एकदमै important must know one marks fix भनेर मैले फर्मुला गरिरहेको छु होइन। अघि पनि मैले भनिसकेँ तपाईँहरूलाई, total number of permutation of n object taken r at a time। अघि भन्थेँ नि, ल्यापटप, कपी, पेनबाट ल्यापटप तान्नु। एन अघि यहाँ एनको ठाउँमा कति राख्थ्यौँ? थ्री राख्थ्यौँ, आरको ठाउँमा वान राखेर यहाँ गर्थ्यौँ। यो चाहिँ सबै के थियो? डिफ्रेन्ट थियो। ल्यापटप, कपी र पेनबाट हामीले के तानेको थियौँ? एउटा मात्रै चिज तानेको थियौँ हो। त्यही भएर के भन्यौँ? ल्यापटप मात्र तानेको थियौँ हो कि नै? त्यही भएर आरको ठाउँमा वान राख्यौँ। यो राख्ने बेलामा के भयो? सबै डिफ्रेन्ट छ भने फर्मुला चाहिँ हजुरहरूले यो लाउनु पऱ्यो। र अर्को सेकेन्ड नम्बरमा के फर्मुला छ? Permutation of n things taken all at a time। जस्तै अब एन कति छ हामीसँग? ल्यापटप, कपी र पेन छ। अघि ल्यापटप मात्र तान्दाखेरि यो फर्मुला लगायौँ र ल्यापटप, कपी र पेन तिनटै तान्ने भनेपछि थ्री नै यो लगाउनु पऱ्यो हो। अब एन पनि थ्री, are पनि थ्री, यो भएपछि के भयो? यो सेम भयो जस्ताको जस्तै। अनि एन माइनस एन भयो, यो जिरो फ्याक्टोरियल भयो। जिरो फ्याक्टोरियल भनेको एन, एन फ्याक्टोरियल भनेको के हुनुभयो? सिधै थ्री फ्याक्टोरियल लेख्न पाउनुभयो कि तपाईँले। यसरी हिसाब गरेर नि भयो। सबैलाई taken r at a time नभनेर सबै things taken all at a time भन्यो भने सिधै त्यसको फर्मुला के हुने भयो? एन फ्याक्टोरियल हुने भयो नि त। यो चाहिँ हजुरहरूले बुझ्नुभयो होला, यो चाहिँ हजुरहरूले बुझिदिनु होला। के भयो? तिनवटा चिज दिएछ, तिनवटा चिजमध्ये एउटा अथवा दुईवटा तान्नु पऱ्यो, सबै तान्नु परेन भनेपछि फर्मुला लाउनु पऱ्यो पिएनआर। यसको फर्मुला हुन्छ n factorial upon n minus r factorial। र तिनवटा चिज दिएछ, तिनवटा चिजमध्ये तिनवटै चिज तान्नु पऱ्यो भने त्यसको फर्मुला हुनुभयो सिधै एन फ्याक्टोरियल। जतिवटा चिज दिन्छ त्यसमा फ्याक्टोरियल लगाइदिनु होला। र यसपछि अर्को फर्मुलामा जाउँ है त। यसपछि अर्को फर्मुला के छ भन्दाखेरि permutation of object not all different। यसले के भन्यो भन्दाखेरि अघि के थियो? ल्यापटप थियो, कपी थियो, पेन थियो नि, त्यस के थियो? सबै डिफ्रेन्ट थियो। अब सबै डिफ्रेन्ट नभएको केही सेम पनि हुनसक्यो। जस्तै यो मेम्बर भन्ने वर्ड छ नि, यसमा चाहिँ सबै डिफ्रेन्ट छ र छैन नि त। जस्तै यहाँ एम सेम छ अनि यहाँ ई सेम छ नि त। दुइटा दुइटा केही चिज सेम छ भने यस्तो रिपिटेसन भएको चिज मेम्बर भयो, जस्तै म्याथमेटिक्स छ हो, म्याथमेटिक्स अनि अरू अरू थुप्रै थुप्रै चिजहरू छन् होइन। तपाईँको बुकहरूमा दिएको छ, क्यालकुलस भयो हो, यस्ता चिजहरू के त सी पनि रिपिटेड छ, एल पनि रिपिटेड छ, अनि यु पनि रिपिटेड छ। यस्ता चिज सबै रिपिटेड भएको ठाउँमा आएको छ भने हजुरले यो लगाउनु पऱ्यो। जस्तै अब के हुने भयो? अब ल हेरौँ है त, क्यालकुलस CALCULUS calculus छ भने एन भनेको कति लगाउनु हुने भयो तपाईँले? 1 2 3 4 5 6 7 8 लगाउनु हुनुभयो। पी भनेको चाहिँ एउटा रिपिटेड मानिदिनु, जस्तै पी भनेको सी मानौँ, सी कतिवटा छ? एउटा दुईवटा, सी दुईवटा छ। अब क्यू कतिवटा छ? क्यू भनेको ए रिपिट छ छैन भनेपछि एल हेरौँ, एल रिपिट छ दुईवटा, क्यू भनेको एल भयो। अनि आर भनेको के छ? अर्को यु छ, यु पनि कतिवटा छ? दुईवटा हो। यस्तै लगाएर भ्यालु राख्नुहुन्छ सधैँ। अब पिक्युआर नहुन पनि सक्छ, कहिले पी र क्यू मात्रै पनि हुनसक्छ, अथवा पिक्युआरएसटी त्यो जे पनि हुनसक्छ है। यस्तो धेरै रिपिटेड आएको छ भने हजुरहरूले यो लगाउनु होला। यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट छ। यो फर्मुलाबाट एक्सर्साइज पनि छ, त्यो एक्सर्साइज पनि हामीले अर्को भिडियोमा गर्छौँ र यो फर्मुला चाहिँ हजुरहरूले याद गर्नु होला। अब permutation of n object arrange in a circle, जस्तै सर्कलमा एरेन्ज गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ, डिफ्रेन्ट अब्जेक्टलाई सर्कलमा कसरी एरेन्ज गर्न सकिन्छ भन्यो भने जस्तै ए बी सी र डी चारवटा चिजलाई यो एउटा सर्कलमा एरेन्ज गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने क्वेसन सोध्यो भने के गर्ने? चारवटा चिज जति दिएछ त्यो माइनस वान फ्याक्टोरियल। जस्तै एबिसिडी कतिवटा छ? एबिसिडी भनेको हामीसँग कति भयो? चार भयो। अनि एन माइनस वान फ्याक्टोरियल गर्ने बेला फोर माइनस वान फ्याक्टोरियल भनेको कति भयो? थ्री फ्याक्टोरियल भयो। यसको एन्सर थ्री फ्याक्टोरियल भयो। अनि अर्को छ, यो पनि एकदम इम्पोर्टेन्ट छ है। यो formula clockwise and anti clockwise arrangement भनेर सोध्छ होइन। जस्तै म हजुरहरूलाई बुझाउँछु यहाँ चित्रै बनाएर। यो सर्कल भयो, यो सर्कलमा अब के हुन्छ भन्दाखेरि जस्तै यो माला भयो हो है, एकैछिन। हामीलाई थाहा छ नि क्लकवाइज भनेको घडीको जताबाट घुम्छ त्यो भनेको क्लकवाइज डिरेक्सन भयो, घडी यताबाट घुम्छ। र घडीको अर्को एन्टी क्लकवाइज भनेको घडी ठ्याक्कै उल्टो डिरेक्सन भयो। जस्तै यताबाट गन्ने बेलामा नि एमा भएका यी गेडाहरू हुन्छ नि, मालामा भएका गेडाहरू, यसलाई माला मान्नु है, हो मालामा भएका गेडाहरू यताबाट गन्दा पनि सेम हुन्छन् र यताबाट गन्दा पनि यी गेडाहरू सेम हुन्छन् नि त हो। त्यही भएर क्लकवाइज र एन्टी क्लकवाइज एरेन्जमेन्ट भनेको सेम हो। त्यही भएर यसको फर्मुला के केमा हुन्छ? मालामा, नेक्लेसमा हुन्छ, ब्रासलेटमा हुन्छ, बिड्सहरूमा। यस्तो क्वेसन देख्नु भने यसको फर्मुला के हुन्छ? एन माइनस वान फ्याक्टोरियल, सर्कलकै सम्झिनु र त्यसलाई टूले डिभाइड गरिदिनु, बुझ्नुभयो? ल, एन माइनस वान के छ सम्झिने, सर्कलको सम्झिने र त्यसलाई टूले डिभाइड गरिदिने भने एन्टी क्लकवाइज र क्लकवाइजको सेम आउँछ। अनि यस्तै गरी अर्को कुरा के छ भन्दाखेरि permutation of n things taken r at a time when the repetition is allowed. कुनै पनि अब ल जस्तै मानौँ है त, 2 3 4 जस्तो नम्बर दियो, त्योबाट के गर्नु पऱ्यो भन्दाखेरि रिपिटेसन अलाउ छ भने त्यसको पर्म्युटेसन निकाल भन्छ कि। 2 3 र 4बाट रिपिटेसन, स्पेलिङ इग्नोर गर्नु होला, रिपिटेसन अलाउ छ भने त्यसको पर्म्युटेसन निकाल भन्ने क्वेसनमा सोध्यो भने के गर्छ भन्दाखेरि टु डिजिट नम्बर चाहिँ, two digit number, how many two digit number can be formed है, फर्म फ्रम यो होइन, how many two digit number can be form from 2 3 4 when the repetition is allowed भनेर सोध्छ। टु डिजिट, अब हेर्नु है, एन भनेको के भयो, 2 3 र 4 भनेपछि 3 भयो हो। अनि आर भनेको कति हो, टु डिजिट भनेपछि आर भयो कि नै टु। अघि मैले के भनेको छु, यो फर्मुला नबिर्सिनु होला है, n is greater or equal to r, Enco value जहिले पनि ठुलो अथवा इक्वल हुन्छ, आरको भ्यालु सानो हुन्छ हो, त्यो बुझ्नु होला यसरी त्यो। अनि रिपिटेसन is allowed भन्यो भने तपाईँले के सम्झिनु होला, सिधै एनको पावर are भन्ने सम्झिनु होला फर्मुला। एन भनेको छ 3, थ्रीको पावर are भनेको 2 भनेपछि 9 आयो तपाईँको एन्सर। ल यसरी हजुरहरूले यो फर्मुला नि गर्न सक्नुहुन्छ। यो फर्मुला चाहिँ मजाले नोटमा लेखेर अथवा स्क्रिनसट गरेर राख्नु होला, एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू हुन् यिनीहरू। इक्जामको पोइन्ट अफ भ्यूले 1 मार्क्समा फिक्स योबाट हजुरहरूलाई इक्जाममा एकदमै सोध्छ। र यदि लास्टसम्म भिडियो हेर्दै हुनुहुन्छ, मैले अगाडि केही भनेको छैन हो, लास्टसम्म यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई मैले एउटा बोनस फर्मुला पनि यसमा लिएर आएको छु है। जसले स्किप गर्छ उसले चाहिँ यो गुमाउँछ। यो भनेको हजुरहरूको पछि 12 दिइसकेपछि दिने आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङले लिने इक्जाममा सोध्ने एकदमै के भन्दाखेरि भिभिआई क्वेसन हो कि, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। र एनबीमा पनि नसोध्ला भन्न सकिन्न। जस्तै पनि कुनै पनि अब्जेक्टलाई चाहिँ सर्कलमा एरेन्ज गर्नु पऱ्यो भने चारवटा तरिकाले गर्न सकिन्छ भने त्यही तरिकाले चाहिँ लाइनमा कसरी एरेन्ज गर्न सकिन्छ भनेर सोध्छ। जस्तै अघि जस्तै एबिसिडी दिएछ नि, एबिसिडीलाई चाहिँ सर्कलमा एरेन्ज गर्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ, एन माइनस वान फ्याक्टोरियल हो कि नै हो। अनि एबिसिडी भनेको 4 छ, 4 माइनस 1 फ्याक्टोरियल भनेपछि 3 फ्याक्टोरियल गर्नुहुन्छ हो कि नै सर्कलमा। तर यही चिज एबिसिडीलाई चाहिँ लाइनमा एरेन्ज गर्नु पऱ्यो भने तपाईँले के गर्ने, 4 इन्टु 3 फ्याक्टोरियल गरिदिने, 12 फ्याक्टोरियल गर्न सकिन्छ। सर्कलमा चाहिँ कुनै पनि चिज पी तरिकाले गर्न सकिन्छ भने लाइनमा 4 इन्टु पी तरिकाले गर्न सकिन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र यति भन्दै आजको भिडियो चाहिँ हामीले यतिमै एन्ड गरौँ र अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले एक्सर्साइज 1.2 को सोल्युसन लिएर आउनेछौँ। यदि एक्सर्साइज 1.1 हेर्नुभएको छैन भने त्यो हेर्नु होला, हाम्रो च्यानलमा छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ सहयोग गर्नुहोला र सेयर पनि गरिदिनु होला, आफ्नो साथीहरूमाझ पनि यो भिडियो पुऱ्याइदिनु होला। र thank you for watching, keep supporting, keep loving, thank you very much.